अब आगामी दिनमा हामीले दुई तिनवटा चिजहरू गर्नुपर्ने छ। तपाईँहरूको उचित व्यवस्थापनको कुरा छ, अपग्रेडेसनको कुरा छ। अहिले अबको छलफलमा अघि हामी मन्त्रालयमा बसेर के बोल्ने त आज भनेर कृष्ण डाक्टर साहब र म छलफल गर्दै थियौँ। अहिले प्यानल डिस्कसन पनि छ, त्यसमा हाम्रा आगामी योजना कस्ता छन् अहिले कृष्ण डाक्टर साहबले त्यो प्यानल डिस्कसनमा पनि भन्नुहुनेछ। कसरी अपग्रेडेसन गर्ने त, सिस्टममा ल्याउनलाई के गर्ने, जुन तपाईँहरूले काम गरिरहनु भएको छ त्यसलाई सिस्टममा ल्याउनलाई के गर्ने। अब हामीलाई क्युरेटिभमा भन्दाखेरि पनि प्रतिकारात्मक र प्रचारात्मकमा तपाईँहरूको भूमिकामा कसरी अगाडि लैजान सकिन्छ, कुन स्केलको एजुकेसन आवश्यकता पर्छ, कुन पुनर्जागृति कुन तालिमहरूको आवश्यकता पर्छ, त्यो एउटा डिसिजन गरेर सबैले सक्ने कि नसक्ने छुट्याउनु पर्यो। कसले सक्छ त त्यो छुट्याउन सकिन्छ कि सकिँदैन। एकमुष्ट लिएर जाँदाखेरि अघि हाम्रो एजुकेसनको कुरा आयो, साधारण लेखपढदेखि मास्टर्स लेभलसम्म पनि हुनुहुन्छ भन्ने छ।
डाक्टरले, नर्सले, मैले हजुरहरूलाई ऊ मात्र गर्न खोजेको होइन, तर रियालिटी भनेको यहाँ हामी डाक्टर नर्स पनि धेरै छौँ। हामीले चाहिँ व्यक्तिको ट्रिटमेन्ट गर्छौँ होइन, व्यक्तिलाई स्वस्थ बनाउँछौँ नि। यहाँहरूले व्यक्तिलाई मात्रै होइन, परिवारलाई स्वस्थ बनाउनुहुन्छ, समाजलाई स्वस्थ बनाउनुहुन्छ, देशलाई स्वस्थ बनाउनुहुन्छ। फरक त्यस्तो छ। हामी चाहिँ डाक्टर नर्स भएर अन्य भएर व्यक्तिको स्वास्थ्यमाथि हेर्छौँ भने यहाँहरूले समग्र व्यक्ति, परिवार, समाज, देशको हेर्नुहुन्छ। त्योभन्दा ठुलो कुरो के नै हुन्छ होला, यहाँहरूले नै विचार गर्नु। अब विभिन्न सङ्गठन वा केही कुराहरू यहाँको आफ्नो ग्रुपहरू बनाएर काम गरिरहनु भएको छ, धेरै राम्रो छ। तर सबैको center of point, center of action गर्ने कुरा चाहिँ हाम्रो नागरिकको सेवा नै हो। त्यो पनि बेसिक हेल्थ सर्भिसको आधारभूत स्वास्थ्य सेवामा केन्द्रित भएर गर्नु नै भएको छ। अब हामी चाहिँ तीन तहको सरकार छौँ, सुविधाको रूपमा पनि अघि उपाध्यक्षज्यूले एकदम राम्रोसँग भन्नुभएको छ। यो सङ्घले गरेन वा सङ्घको प्रदेशको र त्यहाँको हिसाब किताब मिलाउने हो भने केही न केही उन्नति, केही न केही हामीले प्रोत्साहनको केही न केही कतै न कतैबाट गरिरहेछौँ, तर त्यसलाई समग्र रूपमा सबैलाई सबैको लागि हुने गरी गर्न चाहिँ बाँकी छ। तर यो हामी सङ्घीयतापछि चाहिँ यहाँहरूसँग त्यसरी काम गरिरहेको नै छौँ।